केटा मुक्तिनाथतिर ल केटा चल्दिस। यो होटलमा बसेको हामी, होटल कालिका, राम्रो रहेछ। कागबेनीमा छ यो होटल, नम्बरसम्म नरहेछ, उता उतापट्टि होला। ल हामी हिजो यहाँ बसेर एक दिन दुई दिन भयो, आज फेरि बन्द हुन्छ मान्छे। अझै हाफ क्लच बनाइदिएर यार। माथि माथि पुगिसक्यो यार केटाहरू यार। यो कागबेनी गाउँ, यहाँबाट उयो माथिबाट जानुपर्ने हुन्छ हामी। तेल त छ यार माथि, क्या कोही घर फर्कने लान नपोले यार। पेट्रोल डिजेल पाइन्छ अरे, त्यहाँ नि पाइँदो रहेछ। यहाँ पुलिस चेक पोइन्ट, पुलिसै छैन यार। यहाँबाट माथि माथि मन्दिरमा कस्तो हुन्छ यार, कति मान्छे मन्दिर पर नि फर्किनु लाग्यो यार, हामी बल्ल छ। हिमाल मर्निङ भ्यू है त। तान्न त ताने बाइकले सुस्त, यति गयो भने तान्न पऱ्यो कि, तान्दै नतान्ने भन्दा त यार। ल बाटो यस्तै छ केटा, म माथि गएर भेट्छु। कुन ए ठाउँको नाम के रे? खिङ्गा, खिङ्गा भिलेज रे यो। ल मुक्तिनाथ जाने बाटोमा सिधा बाटो पनि यस्तो तनै बाइकलाई चिसो लाग्यो, मन्दिरसम्म पुऱ्याइदियो भयो के। हो यार त मन्दिर हो यार। हामी जाँदैछौँ माथितिर मन्दिरतिर, मुक्तिनाथ मन्दिरतिर। त्यहाँदेखि अहिले त 12 बजे बन्द हुन्छ अरे, त्यही भएर छिटै आएको। बिहान बिहान हावा नचल्दो रहेछ यार, बिहान बिहान र बेलुका दिउँसो त 12 बजेपछि 11 बजेपछि त सक्यो के।
चिसो हो नि, हावा नचल्ने।
अँ
लास्टको होइन त, हात त बाहिरै छिर्नै सकेको छैन ल।
पन्जा लाउँदा कस्तो भएछ यार।
भोलि अब
त्यो तर यहाँ हिउँ पर्न पर्ने हो कि यार, अब पर्छ होला क्या।
यो मुनि साउको बुट्टा
हो क्या, हो क्या, स्याउको त होइन होला त्यो, के को के ऊ यस्तो पात भएको होलाहरू के। स्याउको बुट्टा त सानो सानो हुँदो रहेछ क्या, त्यो हामी आउनेलाई देख्थ्यौँ है, हो यत्रो यत्रै यस्तो यस्तै हुँदो रहेछ क्या।
यस्तै दाउरा रहेछ कि त्यो माया
हेर त यहाँ पानी जमेको भुइँमा।
छत छतमा सुकाउने यस्तै दाउरा रहेछ कि अलिअलि रुपियाँ हुँदो रहेछ काटेर अनि दाउरा
अँ त्यो झिङ्गाटाहरू होइन, अनि यतातिर पाउने दाउरै यस्तो रहेछ त। अनि अरू त बुटै देख्दिनँ त म त। अनि यतातिर गएले त त्यो च्याङ्राहरू घुँडाहरूले त घाँस नि खान नपाउने क्या है, तलतिर गयो भने त घाँस खान पाउने त रमाउँछ होला तिनीहरू त यार। यो यस्तो काँडा खान पर्ने नि बिचराहरूले। तर लिस किन लिस थिन्छ होइन, रङ्ग लाउँछ, तर यो ढुङ्गा हान्न साह्रो हुन्छ के।
मुनि खुट्टा देख्ने।
त्यहाँ त केटा यहाँबाट देखाउँछु म। ऊ त्यहाँ त्यो ताल हेर त, ताल माथिको मन्दिर झन् कस्तो होला, यहाँको ताल हेर त जमेर। त्यो के अरे आइस स्केटिङ खेल्छ है, हो त्यस्तोहरू खेल्दाखेरि ठिक होला जस्तो है।
आमा छोरो खोल्टिया त
ल केटा देखिन्छ कि देखिएन, क्यामेरामा देखिन्छ हेर त। बरु बोलेको पनि सुनिन्छ कि सुन्ने होइन यार, हावा लागेन अहिले त राम्रै सुनिन पर्ने यो केटा। ब्ल्याक आइस हेर है, ब्ल्याक आइस। अब यहाँबाट फेरि हामी चल्दिस। अहिले माथि हिउँ खेलाउनु जाने छेउतिर भयो भने भन्ने सोच छ के रे।
यहीँ अब उहाँ जस्तै उता गएपछि 400, यहीँ मात्र खिचेपछि 100 दिन्छ।
घोडा
घोडाहरूले उता पार्किङै नभएको, घोडाले धेरै बाइक ढाल्थ्यो कि, अनि घोडासँग घोडाहरू अब बाटै ब्लक गरेपछि अब कसरी लान्छ नि त होइन।
म तिम्रो झोलो छोडिछौ।
त्यहीँ पार्किङमै जाने, यो बाटो गए नि त्यहीँ जाने।
कहाँसम्म
यो बाटो नि उही त्यहीँ अगाडिसम्म हो, तर जानै पाउँदैन। अहिले चाहिँ नियममा बनाएछ, उता हेर्नु न 5000 ठ्याक्कै साइड।
ए यिनको साइड ब्याग हो।
ठाडै छ के।
365वटा सिँढी छ थाहै, नत्र त 1 किलोमिटर।
अनि
ए म यार बोकेर हिँडेको यार एकजनालाई यार, तिमीहरू मैले हिँड्न सक्दिनँ। तोर हिँड्न नसक्ने।
हिँडेर जानुपर्ने भयो लास्ट। यस्तो त्यस्तो घोडाहरू पनि पाइन्छ। हिउँ खेलाउन गएको घन्टाको 1500-1600 अरे। त्यही बरु हिँडेर जान्छु कि 1500-1600को त बरु पेट्रोल हाल्छु यार।
यो मस्त खाजा खाँदै होइन, टन्न भुँडी नि टन्न, उता बाइक नि टन्न।
अनि चढी गयो त ल। ए हिँड्छ त फेरि यता त बाइक त।
यस्तो रे क्या, यहीँ सुत्छ भने चाहिँ आउनु पाउँछ अरे, नत्र त्यही हो अरे क्या।
यो दिन त लोकल होला नि।
लोकल नि भयो होला यिनीहरू। अनि स्टे क्या, स्टे हान्ने भने यता भित्र आउनु पाउँछ अरे,
पास बनाउने होला नि फेरि, त्यसको एन्ट्री पास बनाएर छिर्ने होला।
खै नत्र त त्यही हो, त्यही हो अरे क्या।
यहाँबाट कति मिनट लाग्छ कुन। घोडाको टा सही रहेछ यार घोडा यार, यताबाट राम्रो आउँछ होला। ए पानी आइरहेको छ यार, यस्तो जमिछ के पानी यहाँ हिउँ जस्तो यार। यता नि छ घोडाहरू। लगभग हामी भर्खिङथीमा आउनु लाग्यो अब। मन्दिरको गेट ऊ त्यहीँ त हो मन्दिर। ल माथि गएर भेट्न पर्ला। ल हामी चाहिँ माथि चढ्दैछौँ है त मन्दिरको सिँढी। यहाँबाट आएको भ्यू हेर्न सकिन्छ यत्तिको। माथिबाट झन् कस्तो देखिन्छ होला। हिँड्न त सकिन्छ यार, सास फेर्न कस्तो कस्तो भइसक्यो। ल अब ऊ माथि गेट थिम पोहेर आउँछु म। हेलिकप्टर नै रहेछ यार यहाँ माथि यार, को आएर रहेछ। हिँड्नै सकिन्न त त्यहाँ माथि छ होला।
कि छैन खै थाहा भएन यार। आउन आउनु लाग्यो है त माथि। हेलीमा लगेर गेटमा आइयो यहाँ माथि। नाक मुख बन्द भएर सास फेर्न गाह्रो भयो त। माथि आइयो होइन, यहाँबाट हेली छ यहाँ। साथी टोइलेट गइछ नि, अब साथी आएपछि माथि गइन्छ हामी। त्यहाँ ताल्ने रहेछ यार। अलिकति सास फेर्न गाह्रो भयो यार। एउटा माथि आइसकियो उहाँ तल गेटबाट।
सिसी क्यामेरा नि कत्रो ठुलो।
खोइ सास फेर्न गाह्रो गाह्रो हुन्छ त यार। ल त यस्तो यस्तो छ बुट्टाहरू त एउटा पात पनि छैन यहाँ त।
कता हो मन्दिर? मेन मन्दिर यतै हो।
यही त हो नि। ल त हाम्रो गाइड
हामी नुहाइसकेर बसेको।
सास फेर्न गाह्रो भएर यार, भर्याङ चढ्दा त यार सास फेर्न गाह्रो भएर के।
हामी त नुहाएर 108 धारो भयो।
म एउटालाई मलाई सास फेर्न गाह्रो भएको, कहिले टोयलेट लाग्यो।
जाऊ एक राउन्ड घुमेर आउँछ।
ल पानी त नजमाएछ नि होइन,
उता त आइसक्यो।
उता गएको नि।
अब जाने हो क्या तिमीहरूको?
ल
जाऊ एक राउन्ड।
यहाँ मुक्तिनाथ मन्दिर। ल घरै बसी बसी दर्शन गरौँ है केटा। औ यस्तो जाडोमा हेर त त्यहाँ, यत्तिको डेडिकेसन चाहिँ हुनु पऱ्यो कि। हामी त सकिन्न कहाँ। हेर्दै जाडो भयो, मान्छे हेर्दै जाडो भएछ यार मलाई। यही त मन्दिर केटा। अब हामी यताबाट जाऊँ। ल यो मन्दिर। अब यहाँ धारमा यसो पानी छारेर जानु पऱ्यो, नुहाउनु सुहाउनु सकिन्न। ऊ यहाँ रहेछ केटाहरू। जाम आऊ। यही त अनि अब सक्दै सकिन्न, अलिअलि गर्ने हो कि। मन्दिरमा आउने बिराले फेरि यार नुहाउने बिराले गइयो भने अनि यस्तो आइस जमी चाहिँ चिप्लो नि डेन्जर चिप्लो यार। सबैले रक्षा गरून् घरको, हाम्रो परिवारहरू, हाम्रो भ्युवरहरू, साथीभाइहरू सबैलाई मुक्तिनाथको देवताले रक्षा गरून्। त्यति हो, सकिन्न, जति सक्यो त्यति गर्ने हो। इन्डियाबाट धेरै जस्तो मान्छेहरू इन्डियाबाट आउँछ क्या, नेपाली भन्दा नि। छु केटा यहाँ आइस जमेर त यहाँ यो आइसको ढिक्का सिलिङ जस्तो के अरे मार्बल हाले जस्तो भएछ यार। ओम नमः शिवाय। छु आइस हेरौँ त यहाँ डल्लै। ल यो मन्दिर है त। ल
पूजा गर्ने सामान ल्याइएन, नत्र भित्र जाने हुन्थ्यो। आछु गाह्रो केटा गाह्रो। यत्तिकै चाहिँ दिन पऱ्यो कि। हौ उहाँ तालमा पनि जाने होला अघिको दाइ चाहिँ। हामी सकिन्न, यहीँ मर्ला जस्तो भइसक्यो यतै। हाम्रो केटाहरू उता छन्, यहाँ आएको रहेछ यसो आगो तापाउन रहेछ। आगो सागो तापियो। के यो थ्रो ट्रास फोहोर नगर्नु होला। अब यहाँ फोटो भिडियो खिचेर जानुपर्ने हुन्छ। यसै जाँड उसै जाँड, हिउँ त छुन पायो भने त। हा अहिले त अलि सास फेर्न ठिक्क ठिक्क भइछ यार। अघि भन्दा त साह्रै भएर अघि त यार थैत माथि नआउने बाइक यार। यस्तो आयो त केटा यहाँको भ्यू चट्ट यहाँबाट ल पुरै हिमालै हिमाल। यहाँ माथि माथि टुप्पो पनि अलिअलि परेर रहेछ हिउँ, ठाडै छ कहाँ नि। हाम्रो केटाहरू यता यता फोटोसोटो जाँदैछ यता, फोटो भिडियो। यता घर जाँदैछ मूर्ति। अब यता अगाडिबाट देखाइदिन्छु म। अब यहाँ एउटा दुइटा फोटोसोटो खिचौँ अनि चल्दिस। रात केटा ए कपालमै हिउँ जम्ला, ए के अरे आइस होला जस्तो कपाल आथा। ल है त ल केटा कपाल सपाल जमेर यार। केटाहरू चिच्याउँदै जाँदैछन्। अब यहाँबाट फोटोसोटो खिच्यो उता गरेर नि हामी फर्किन लाग्यो। रफ्तार 3 घन्टामा त उता कुसमै पुगिदिने हो, बाल भएन अब त ठाडै न्युट्रलै न्युट्रल। वा हेरौँ ल चट्ट गयो हेलिकप्टर अघिको उडेर। ल केटा हामी यहाँ आइसक्यौँ बाइक थियौँ माथिबाट। अब यहाँ अब बोलेको सुनिँदै सुनिन्न, खिच्दै जान्छु के अरे म। यहाँको इयरफोनलाई माइक बनाएको इयरफोन झिक्दिएँ। अब चल्दिनु पर्ने हुन्छ। केटाहरू त गइसकेछन्, हामी भुल्दै भुल्दै आनन्दले आइयो। अब सिधै फाडी। ल कहाँ कहाँ के के हुन्छ बरु रोक्यो भने भिडियो बनाउँछु म। ल ल केटा यहाँ जोमसोममा आएर अब सेवाली खान पर्ने हुन्छ। केटाहरू माथि मार्फा पुगिसक्यो रे, ए माथि रे तल। हामी यहाँ जोमसोममा सेफाली सही हुन्छ कि। ल अब यो खाएर भेट्नु पर्ने हुन्छ। ल केटा खानपिन भयो, अब चल्दिस। उ त्यहाँ छ बाइक। डेन्जर मिठो भयो यार, ठुलो न ठुलो खाइयो यो होटेलमा है त। आयो भने यहाँ आएर खायो हुन्छ, खाजा खानु पऱ्यो भने सेफाली। डेन्जर खाइयो, दुईचोटि खाइयो, दुई लट। यति भएपछि दिनभरिलाई डन। तर हल्का चिल्लो चाहिँ हुन्छ, त्यही नि मिठो छ। मासु कति थरी मिक्स हुन्छ होला, त्यही भएर ल। अब हामी चल्दैछ यहाँबाट।
यो जोमसोमबाट तल मार्फामा छाडु केटाहरू मार्फामा खाजा खाँदै अरे। अन्त साह्रै भोक लाएर ढिलो नै आयो, पछि पछि आइयो त, अनि यहीँ खाइदिएको। अब चल्दैछ। ल गाइज, आइसक्यो टिटी लेक। ए टिटी लेक एउटा सर भ्यू हेर, माथि माथि मक्खन भ्यू। यो कुन हिमाल अरे यो मलाई थाहा छैन। हाँस हेरौँ है ल, हाँस सिजन चेन्ज हुँदाखेरि आउने हाँस।
हाँस आउँदो रहेछ, भर्खर देखेको यार।
ल है त, यस्तो मिठो भ्यूमा यता टिकटक सिकटक चल्दैछ। मलाई चाहिँ यता रमाइलो लागेछ। हेरौँ त ल हाँसहरू त्यति राम्रो देखिएन कि, तर जङ्गली हाँसहरू फोटोसोटो खिच्यो यहाँ बसेर एकछिनमा जानुपर्ने हुन्छ। ल है त, यस्तो भ्यूको साथमा मस्त सुत्ने ठाउँ रहेछ। एकछिन मस्त सुत्दिनु जस्तो यस्तो। नगर्ने भन्दा। तर्सिनु त तर्सिने, यता उता खिच्ने भनेर यता खिच्नै पाइएन कि। फेरि अर्को कार्बोरेटरको भाँडो हालेर पुरानो होला।
पेट्रोल चाहिँ चेक या